हेर्नुहोस् दर्शकबिन, हेर्न सक्नुहुन्छ यो दृश्य, हेर्नुहोस्, यसरी हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ, यसरी रामधुलाई गरेको छ प्रहरीले, यसरी कुटिरहेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ यो दृश्य हो आज दोस्रो दिनको आन्दोलनपछि। यस दर्शकबिन हेर्न सक्नुहुन्छ यसरी प्रहरीहरूलाई यसरी, ओहो हेर्न सक्नुहुन्छ दर्शक, ओहो हेर्न सक्नुहुन्छ प्रहरीले लाठीचार्ज सुरु गरे पछाडि तपाईँको यहाँको स्थिति देख्न सक्नुहुन्छ, एकदमै तनावपूर्ण भएको छ। हेर्न सक्नुहुन्छ यता आन्दोलनमा उत्रेका युवाहरूले के गरे, यहाँ प्रहरीभित्र कुदिसकेको छ। दर्शकबिन तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ आन्दोलनमा उत्रिएका युवाहरूले के गर्यो, यहाँ एक टोली प्रहरीभित्र गइसकेको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। दर्शकबिन, नेकपा एमाले आफ्ना अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरे पछाडि निकालेको दोस्रो दिनको यो विरोध प्रदर्शन अर्थात् आन्दोलन हो भनौँ, तपाईँले देखिराख्नु भएको छ। यति बेला हामी बिजुली बजारको पुलमा छौँ। माइती घरबाट सुरु भएको यो आन्दोलन अहिले बिजुली बजारको यो पुलमा आइपुगेको छ। यहाँ धेरै सङ्ख्यामा प्रहरीहरू उपस्थित गराएको छ भने आन्दोलनकारी त्यति धेरै भने देखिएका छैनन्, सीमित अलिक गन्न सकिने आधारमा छन् भने प्रहरी व्यापक रूपमा खटाइएको छ। तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको रिहाई गर भन्दै यति बेला यो आन्दोलनमा उत्रिएका नेकपा एमाले निगत भातृ सङ्गठनका युवा साथीहरू हुन्। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन हेर्न सक्नुहुन्छ यति बेला सुरक्षालाई प्रबुद्ध बनाउनको लागि निकै बाक्लो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको छ। बालेन सरकार नेतृत्वको सरकार आइसके पछाडि गृहमन्त्री सुदन गुरुङले भट्टाभट ठुला ठुला मान्छेका फाइल, ठुला ठुला प्रधानमन्त्री समेत जोडिएका मान्छेका फाइल।
आज तपाईँ आफै गृहमन्त्री बनेर आउनु भएको छ, त्यो दिन र आजको दिनलाई अलिकति थोरै स्मरण गरौँ न।
अस्तिको सन्दर्भमा अहिले सोच्दाखेरि चाहिँ मेरो विचारमा हैसियत बनाएर आए जस्तो लाग्छ अब चाहिँ।
अब तपाईँले त्यति बेला धेरै कुराहरू गर्न सक्नु भएको थिएन, विभिन्न ठाउँमा पुग्नुभयो, धेरै नागरिकका आज त्यो कार्यान्वयन गर्ने ठाउँमा आउनु भएको छ।
आलोचनै खेप्नु पर्यो।
अब चाहिँ के के गर्नुहुन्छ? अब चाहिँ ठ्याक्कै अब वर्षा सुरु हुने बेला भइसकेको छ, के छ प्राथमिकता, के पर्छन् हजुर?
यस्तो छ हजुरको, डिजास्टरमा हामी एउटा विपद जोखिम भएको देश पनि हो कि तपाईँको धेरै जस्तो अब अर्थक्वेक भनौँ होइन, भूकम्प भनौँ, अब तपाईँको पहिरो बाढीहरू धेरै जस्तो हाम्रो देशमै भूगोलको हिसाबले पनि आउँछ नि त। अनि यो डिजास्टरहरूलाई हामीले प्रिपेयर गर्नलाई चाहिँ जहिले पनि हाम्रो प्रिपेरेसन जहिले ढिलो हुन्थ्यो कि, त्यही भएर हामी यस्तो अब भलन्टियर्सहरू आएर चाहिँ फिल्डमा खट्नुपर्ने हुन्थ्यो होइन। अनि हामीले एक दुईवटा प्रस्ताव चाहिँ हामीले अब यहाँ हाम्रो सिओ साहबसँग के राखेको छौँ भन्दाखेरि चाहिँ डिजास्टरको लागि चाहिँ हाम्रो एटलिस्ट कलेजसम्म प्र्याक्टिकल एजुकेसन भइदियो भने हामीसँग एउटा जुन चाहिँ म्यान पावर आउँछ, मेडिकल फर्स्ट रेस्पोन्डरहरू आउला त्यसमा होइन, तपाईँको विपदको बेलामा के गर्ने, कसरी पर्फर्म गर्ने, किन हामी त विपदमा भइरहेको छौँ हामी त होइन। त्यतिखेर चाहिँ हामीसँग इमेजिन गर्नुहोस्, सबै स्टुडेन्ट्सहरूले प्र्याक्टिकल्ली यसलाई गर्न सक्यो भने होइन, फर्स्ट एडहरू दिनु सक्यो भने कति कुराहरू हाम्रो आफ्नो बुवा बचाउन मिल्छ होला, आमा बचाउन सकिन्छ होला होइन, गाउँलेहरू बचाउन सकिन्छ होला। त्यो हिसाबमा यसमा पाठ्यक्रममै राख्नुपर्छ कति कुराहरू चाहिँ प्र्याक्टिकल्ली भन्ने हिसाबले चाहिँ हामीले एउटा त्यही अनुसार हामीले निर्देशन पनि दिएका छौँ उहाँहरूलाई। अनि त्यो अनुसार शिक्षा मन्त्रालयमा निर्देशन जाला थियो। अनि पछिपल्ट गएर हामीसँग इनफ रिसोर्सेस र ह्युमन रिसोर्सेस भनौँ न, एउटा क्वालिफाइड ह्युमन रिसोर्सेस चाहिँ विपद व्यवस्थापनलाई आउँछ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्छ।
भनेको जोखिमभन्दा अगाडि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ।
हजुर। अनि यो अहिलेको अब मनसुन आउनुभन्दा अगाडि नै कोही पनि टिमहरू स्पेसली भनौँ अब सशस्त्र प्रहरी बलको हाम्रो विपद व्यवस्थापनको टिमहरू, उहाँहरूलाई चाहिँ अहिलेदेखि नै फिल्डमा खटाउनु पर्ने, अहिलेदेखि नै प्र्याक्टिकल गरेर राख्नुपर्ने, अहिलेदेखि नै ट्रेनिङ गरेर राख्नुपर्ने, अहिलेदेखि नै प्रिपेयर गरेर राख्नुपर्ने र जहाँ जोखिम छ त्यहाँ चाहिँ अलर्ट कन्डिसनमा र रेडीमा कुनै पनि नागरिकले यो विपदले गर्दा चाहिँ ज्यान गुमाउनु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले काम गर्नलाई हामीले निर्देशन दिएका छौँ।
हजुर। लास्ट क्वेसन गृहमन्त्रीज्यू, त्यो धेरैले चाहिँ निर्मला प्रकरण चाहिँ निर्मला पन्त प्रकरणमा पनि मैले जोड्न खोजेको चाहिँ त्यसमा चाहिँ गृहमन्त्रीज्यूको भूमिका हुनु पर्यो भनिरहेको छन्, के भन्नुहुन्छ त्यसमा चाहिँ?
त्यो अहिले विपदमा आएर कुरा गर्नु मिल्दैन। हजुर, त्यो अहिले चाहिँ यसमा कुरा गर्नु मिल्दैन। ल प्रसन्न
हजुर।
यो हाई प्रोफाइल केसेसहरूलाई जसरी चाहिँ तपाईँले एकदमै एक्टिभली एक्सन ओरिएन्टेड काम भइरहेछ नि।
है, त्यो अहिले कुरा गर्नु, तपाईँहरू विपदमा आउनु भइरहेछ है, विपदमा आएर।
हस् हस्, धन्यवाद, thank you, thank you गृहमन्त्री। हस्।
छोड्दै यार, छोड्दै यार, छोड्दै यार, छोड्दै यार। ओ यहाँ दुईजना साथीहरू को हो? ठिक छ।
चढाउँदैछ।